हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले रायो साग पकाउने एकदमै सजिलो र छिट्टो रेसिपी लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेरेर हजुरहरू पनि ट्राई गर्नुहोला। यसको लागि चाहिँ सुरुमा हामीले सागलाई राम्रोसँग केलाउनु पर्ने हुन्छ। हजुरहरूले भिडियोमा देखाए जसरी नै केलाउन सक्नुहुन्छ। साग पकाउन चाहिँ एकदमै सजिलो छ र सबैको आफ्नो आफ्नै तरिका हुन्छ। मेरो रेसिपी थाहा पाउन चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला। केलाइसकेपछि हामीले पानीको सहायताले यसलाई राम्रोसँग पखाल्नुपर्छ। हजुरहरू कसलाई सागको तरकारी मनपर्छ कमेन्ट गर्नुहोला। मेरो चाहिँ फेभरेटमा पर्छ। कसै कसैले चाहिँ साग सुरुमा काटेर त्यसपछि मात्र पखाल्नुहुन्छ। म चाहिँ सुरुमै पखालेर अनि मात्रै काट्ने गर्छु। हजुरहरूलाई जस्तो सजिलो लाग्छ त्यसै गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, मैले सागबाट मजाले माटो निस्किने गरी पखालिसकेकी छु। अब चाहिँ हामी साग काट्छौँ। यो चाहिँ आफूलाई जत्रो साइजमा काट्न मन लाग्छ त्यसरी नै काट्न सक्नुहुन्छ। कसैलाई चाहिँ एकदमै मसिनो गरी काटेको मनपर्छ, कसैलाई चाहिँ लामो लामो काटेको मनपर्छ। मैले चाहिँ यतिको राखेकी छु। हेर्नुहोस् त, मैले साग पनि काटिसकेँ। अब चाहिँ ग्यासको फ्लेम अन गरेर कराई बसाउनु होला। कराई तातिसकेपछि आवश्यकता अनुसार तेल राख्नुपर्छ। अब चाहिँ मेथी, जिरा र एउटा सुकेको खोर्सानी फ्राई गर्नुहोला। त्यसपछि अघि काटेको साग ओइरिनुपर्छ। यसलाई राम्रोसँग चलाउनुहोला। म चाहिँ यहाँ अब एक चम्चा कुटेको अदुवा राख्दैछु। सिम्पल तरिकाले साग पकायो भने एकदमै मिठो हुन्छ। मलाई चाहिँ प्याज लसुन लगाएको मन पर्दैन, त्यही भएर साग पकाउँदा अदुवा मात्रै राख्ने गर्छु। हामी यसलाई नछोपिकन पकाउँछौँ। हेर्नुहोस् त, लगभग पानी पनि सुकिसकेको छ। अब चाहिँ हाम्रो साग खानको लागि रेडी हुन्छ। हजुरहरू पनि यसरी नै ट्राई गर्नुहोला। र मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला। त्यसै गरी भिडियोमा लाइक कमेन्ट पनि गरिदिनु होला। र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।